यो मिलेको कुरा चाहिँ तपाईँको मान्छेलाई ठ्याक्कै कुल आउँछन्। के यी कुरा मिल्नुपर्छ? चिनामा तपाईँको चाहिँ कुल आउने योग हुन पर्यो। कुलले नै साथ दिएको भन्ने तपाईँको चाहिँ त्यहाँ भावमा लेखेको हुन्छ, त्यसलाई कुल आउँछन्। अनि तपाईँको चाहिँ देवगण परेको, मङ्गल परेको तपाईँको सातौँ भागमा, अनि तपाईँको चाहिँ देवताको पूजा गर्ने, देवताको सेवा गर्ने, कुलको सेवा गर्ने हुनु पर्यो। अनि बिहिबार अथवा तपाईँको चाहिँ शुक्ल पक्षको जन्म, पूर्णिमाको जन्म अति राम्रो मानिन्छ कुल आउनको लागि। अनि त्यहाँबाट गएर चाहिँ शुक्रबारको जन्म, पञ्चमी तिथि, पूर्णिमाको तिथि, अनि त्यहाँबाट गएर चाहिँ जन्म कुण्डलीको भागमा तिमीलाई कुल देवताले ठुलो आशीर्वाद दिएको छ भन्ने तपाईँको भेटियो भने त्यो मान्छेलाई कुल आउँछन्। एक अर्को कुरा वंशगतले पनि कुल आउँछन्। बाउ कुलको धामी चाहिँ छोरो सोतै धामी हो, तर त्यो मध्ये पनि एउटा कुलले रोज्छन्। त्यहाँबाट अर्को कुरा गएर बाउ पनि धामी होइन, हजुरबाउ पनि धामी होइन, त्यो वंशमा अब कहिले पनि नआएको चाहिँ कुल आउँछन् त आउँछन्, तर उसको जन्मकुण्डलीमा कुलले आउने लेखेको हुन पर्यो, उसले पूर्व जन्ममा राम्रो काम पनि गरेको हुन पर्यो कुल आउनको लागि, बुझ्नुभयो? भाग्यमा लेखेको हुन पर्यो, पूर्वजन्ममा राम्रो काम गरेको हुन पर्यो। त्यहाँबाट गएर चाहिँ अहिले कलियुगमा यो धरतीमा आएर पनि सत्कर्म र सत्मार्ग सद्बुद्धि गर्ने मान्छे हुन पर्यो। जसको बोलीको सही छैन त्यसलाई कुल आउँदैन, वचनको पक्का छैन, जसले तपाईँको चाहिँ कुरा धेरै गर्छ, जसले तपाईँको अडिर कुरा गर्दैन र जसको मन चञ्चल चञ्चल नाच्छ, कुल जिन्दगी आउँदैन। मन भनेको खम्बा, भोकको भए पनि दुःख कष्ट पीडा भए पनि एक नाश हुनुपर्छ कुलको धामी त।